Good morning guys, welcome back to my channel. अहिले चाहिँ बिहानको 7:30 भइरहेछ। म ढिलो उठेँ, ढिलो सुतेको थिएँ अनि मलाई साथीले उठा, मलाई अझै निन्द्रा लागिरहेको थियो, तर घर जानुपर्छ अनि त्यही भएर उठेको। ल अब म के के कुरा हो सुनाउँछु। खासमा चाहिँ काम भनेको म योसँग पैसा लिनु थियो, काम थियो, त्यही भएर पैसा लिन आएको। पैसा
बहुत पैसे अपने पास, बहुत पैसे, बहुत।
धेरै पैसा गन्थ्यो, पैसा गन्न थाल अब
कितने चाहिए बोल, कितने चाहिए बोल, गिनते थूक खत्म हो जाएगा लेकिन पैसे खत्म नहीं होगा।
नाटक गन्थ्यो। गन के त्यो निकाल्न के अरे
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40।
ल रको चिल्लर त राख अनि
8 यो म 1 2 3 4 5 यो एक ठाउँ राखिदिनु पर्यो नि त।
कुन
बहुत पैसे अपने पास, बहुत पैसे है, छुपा कर रखा है ना पैसे मैंने, इधर भी रखा है, भारू भारू रखा है, इधर भी है।
इन्डियन पैसा नि त्यो इन्डिया टुर जाँदाखेरिको पैसा हो।
1 2 3 4 5 6 7 8 9 10। बहुत भारू पैसा हाम्रो पास, भारू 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 भारू। ये पैसे एक ठाउँ रखेगा, यसले बन्डल बना दिया। पैसा त छैन मसँग, फेरि लिनु त पर्ने, भाडा त अब सकिहालिस् अहिले हिजो दबाई किनेर।
बिमारी लास्टै बिमारी के, एउटा निको हुन्छ अर्को आउँछ। अनि त्यो हिजो दबाई किनेर यसको पैसा पनि सकाइदिएँ म, मेरो पैसा नपुगेर मसँग
अब 20 रुपियाँ मात्र छ मसँग, ए भाडा 100 रुपियाँ दिइहाल्छ त के,
कुन दिन बिर्सिन्छ।
बिर्सिदिनँ। तर एकचोटि बिर्सेको थिएँ, 2000 रुपियाँ राखेको थिएँ यसैमा, पछि याद आएछ, यसो खोजा खाँच खोज्दा 2000 बाफ थिएँ। पैसा नभएको बेला पाउँदाखेरि कस्तो खुसी हुन्छ।
ल हस्,
केटा मेरो खजाना हेर्छु। चल बसन्ती, पकड बसन्ती।
पैसा मैले पाइसकेँ। यो चाहिँ आधी हो, आधीभन्दा बढी चाहिँ अनलाइनमा आइसकेको छ। ल धन्यवाद।
धन्यवाद सबैलाई, सब्सक्राइब न्युज हेरे
ए
नेपालमा बाइक
ल भाइको चाहिँ स्टाफ आइसक्यो, भाइ काम गर्ने ठाउँ उता छ। हेलमेट निकाल, टाटा बाई बाई, फेरि मिलेंगे चलते चलते।
फिर मिलेंगे जल्दी।
अहिले चाहिँ म रोहितलाई छोडेर यहाँ अलिक अगाडि आइसकेको थिएँ, दिमागमा धेरै कुरा खेलिरहेको थियो अनि एउटा कन्सेप्ट आयो क्या। म यत्तिकै पनि खाली नै बसिरहेको हुन्छु, अनि यो खाली बसेको टाइममा चाहिँ 30 डे च्यालेन्ज लिउँ न त, भिडियो बनाइदिनु पऱ्यो। 30 दिनसम्म चाहिँ रेगुलर भिडियो बनाउँदै हालिदिनु पऱ्यो, 4-5 मिनटको भए पनि रेगुलर भिडियो बनाएर हालिदिनु पऱ्यो भनेर सोचिरहेको छु। के हुन्छ हेरौँ, 4-5 मिनटको त बनाइ नै हाल्छु, मलाई थाहा छ। अहिले चाहिँ अब ल घरतिर जाउँ, घरमा पनि धेरै काम छ। म घर आएको चाहिँ 8:30 बजीतिर हो। अनि म आउने बित्तिकै चिया सिया खाएर सुतेँ, अनि खाना खाना उठाउनु भयो, खाना खाएँ अनि फेरि सुतेँ। अहिले चाहिँ कति बज्यो हो, 1 बजिसकेको छ। उठेर नुहाएर अब मलाई दाइको पसल जानुपर्छ। आज सन्डे हो नि त, सघाउनुपर्छ हल्का फुल्का। अनि सन्चो पनि छैन, अब त्यही पनि अब जानै पऱ्यो नि बजारको दिन, अरू दिन नगए पनि आज त सघाउनु पर्छ नि त। अनि त्यही भएर हिँड्न आँटेको, नुहाइधुवाइ गरेर फ्रेस भएर ल अब पसलतिरै भेट्छु। हल्का खुल्ला खुल्ला भएको बेला भिडियो बनाउँला, प्याक छ अन्त त्यस्तो बनाउँदिनँ पनि। हस्। अनि अर्को कुरो चाहिँ कपाल चाहिँ अहिले मेरो यस्तो सुतिरहेको छ नि, दोकान पुग्दा ठाडो परिसकेको हुन्छ। त्यो चाहिँ हो। दोकान आएको भिड त थिएन, यो रहेछ। अहिले एकछिन भन्छु। नयाँ साइकल रहेछ त, कसको साइकल?
तेरै छोराको लागि किन्दैन, कहिले ठुलो हुन्छ।
झन् बढ्दैन साइकल कुदाएर।
मेरो छोराको लागि होइन, तेरो छोराको लागि।
मेरो त अब बिहे नै हुँदैन के छोराछोरी।
किन हुँदैन र? ल कमाल दिया।
सक्यो, म भित्र आउँछु अनि कुरा हुन्छ। अब यसको च्यालेन्ज लिएको पहिलो दिन अरे भिडियो बनाउने भिडियो। अब त्यो दोकानमा गएको, दोकानमा ठ्याक्क अब भिड, म छिर्ने बित्तिकै भिड हुन थाल्यो। भिड हुन थालेपछि मैले बिर्सेँ सबै कुरा। अनि त्यसपछि भिडियो सिडियो बनाउन छुट्याइ घर आएँ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.